नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालमा मंकीपक्स संक्रमण एकपछि अर्को गर्दै भित्रिने क्रम देखिएको छ। यो रोग विगतमा अफ्रिकी क्षेत्रमा मात्र सीमित भए पनि आजभोलि विश्वभर गम्भीर खतराका रूपमा फैलिरहेको छ। मंकीपक्स एक दुर्लभ भाइरल रोग हो। नेपालमा अहिलेसम्म 3 जनामा मंकीपक्स पुष्टि भएको छ। नेपालमा सबैभन्दा पहिले एकजना 60 वर्षीय विदेशी महिलामा र पछिल्लो पटक साउदी अरबबाट फर्किएका 2 नेपालीमा मंकीपक्स पुष्टि भएको हो। मंकीपक्स नेपालमा पनि देखिएपछि अहिले आम नागरिकमा संक्रमणबारे जिज्ञासा र डर दुवै पैदा भएको छ। मंकीपक्स कस्तो खालको रोग हो, यसका लक्षण के के हुन्, नेपालमा संक्रमण सर्ने जोखिम कस्तो छ, यसबारे आम नागरिकमा जिज्ञासा पैदा भएको छ। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार ज्वरो आउनु, चिसो लाग्नु, टाउको र मांसपेशी दुख्नु, थकान महसुस हुनु, लिम्फ नोडहरू सुन्निनु आदि मंकीपक्सका प्रारम्भिक वा सामान्य लक्षण हुन्। त्यसका साथै खास गरी मंकीपक्स देखिएको देश वा ठाउँबाट आएका र आएको 21 दिनभित्र शरीरमा पानीको फोका देखिए नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा सम्पर्क गर्न अथवा अस्पताल जान प्रेरित गर्नुपर्ने डाक्टर पुन सुझाव दिनुहुन्छ।
संक्रमण भएको भन्ने 21 दिनसम्ममा लक्षणहरू देखिने गर्दछ यसको, र विशेष गरेर ज्वरो आउने, जिउ दुख्ने, खान मन नलाग्ने, लिम्फ ग्रन्थीहरू सुन्निने त्यस्तो समस्याहरू देखिन्छ। तर यसमा सामान्यतया धेरै मानिसहरूले त्यति वास्ता गरेको चाहिँ देखिँदैन र सँगसँगै वा त्यसको केही समयपछि चाहिँ शरीरमा एक प्रकारको बिबिरा आउँछ जुन फुट्ने, सुक्ने अनि फेरि आउने यस्तो क्रमहरू जारी रहन्छ। अनि त्यो चाहिँ अब यो शरीरको कुनै पनि भागहरूमा देखिन सुरु हुन्छ र त्यो शरीरभरि फैलिने गर्छ र त्यो बेलामा सामान्यतया धेरै मानिसहरूले समस्या के भयो कि भनेर अनि चिकित्सककोमा पुगेको देखिन्छ। त्यो बेलामा यदि कोही व्यक्ति एमपक्स देखिएको ठाउँबाट फर्केर आएको 21 दिनभित्र रहेछ वा ती शङ्कास्पद सङ्क्रमित व्यक्तिसँग चाहिँ उठबस गरेको सँगै बसेको रहेछ भने चाहिँ त्यो बेलामा शङ्कास्पद मानेर चाहिँ हामीले परीक्षण गर्न सकिन्छ।
संक्रमित व्यक्तिसँग यौन सम्पर्क राख्दा, अँगालो मार्दा वा चुम्बन गर्दा घाउ मार्फत मंकीपक्सको भाइरस सर्ने गर्छ। नेपालीका लागि मध्यपूर्वका देशहरू रोजगारीको प्रमुख गन्तव्य हुन्। दैनिक सयौं व्यक्ति साउदी अरब, युएई, कतार जस्ता देशमा गइरहेका छन्। त्यसैगरी ती देशबाट फर्किने पनि उत्तिकै देखिन्छन्। मानिसको ठूलो आवतजावतबाट एक देशमा देखिएको फैलिएको संक्रमण अर्को देशमा पुग्न सक्ने सम्भावना उत्तिकै प्रबल रहने गर्छ। त्यसैगरी छिमेकी देश भारतमा पनि मंकीपक्सको संक्रमण फैलिए नेपालमा जोखिम धेरै नै हुने र समुदायसम्म फैलिने डर हुने डाक्टर पुनको भनाइ छ। त्यसैले सरकारले समयमा नै सतर्कता अपनाउनु पर्नेमा उहाँ सुझाव दिनुहुन्छ।
यदि तपाईँ हामीले पछिल्लो समयमा भारतको पनि हेर्नुहुन्छ भने त्यो मध्यपूर्वी देशहरूबाट आएका कतिपय मानिसहरूमा एमपक्स देखियो भन्ने कुराहरू चाहिँ एकपछि अर्को समाचारहरू आएको देखिन्छ। त्यहाँ पनि अब सम्भवतः ती आएका त आएका, तर त्यसमा त हजारौँ मानिसहरू आवजाव गरिरहेको अवस्था होला, सबैजना चाहिँ अब चिकित्सकको सम्पर्कमा नपुगेको अवस्था होला र त्यहाँ धेरै नेपालीहरू भएको हुनाले उनीहरूसँग चाहिँ घुलमिल हुन सक्ने सम्भावना पनि उत्तिकै भएको हुनाले यता हाम्रो छिमेकी देश भारतबाट पनि नेपालभित्र एउटा जोखिम चाहिँ मैले देख्छु र यदि त्यस्तो भयो भने चाहिँ हाम्रो समुदायमा पनि आउन सक्ने, फैलिन सक्ने सम्भावना चाहिँ रहन्छ। यसरी चाहिँ जोखिम चाहिँ अब छैन भन्न मिल्दैन, कसरी चाहिँ अब निगरानीमा राख्ने भन्ने कुरा चाहिँ अलिकति बलियो एउटा मेकानिजम चाहिँ हुनुपर्छ कि भन्ने मलाई लाग्दछ।
नेपालमा मंकीपक्सको जोखिम मध्यपूर्वका देशहरूबाट मात्र होइन, हाल यातायातको सहज पहुँचका कारण विश्वका कुनै पनि देशबाट नेपालमा आयातित नहोला भन्न सकिँदैन। यसको फैलिने जोखिम नेपालमा विभिन्न कारणले रहे पनि समयमा नै पहिचान गरी सही परामर्श वा उपचार गर्न सके यो रोग सहजै निको हुन सक्ने विज्ञहरू बताउँछन्। नेपालमा पछिल्लो पटक 2 जना नयाँ संक्रमित देखिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंकीपक्स फैलिन नदिन र यसको जोखिम न्यूनीकरणका लागि उच्च सतर्कता अपनाएको र तयारी अवस्थामा रहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार उपचारको व्यवस्थापनका लागि नेपालका 14वटा अस्पताललाई तोकिएको छ। ती अस्पतालहरूमा मंकीपक्सको परीक्षण हुने, उपचार हुने, परामर्श हुने र व्यवस्थापन पनि हुनेछ।
सबभन्दा पहिले 2080 असार पहिलो एकजना विदेशी महिलामा देखेको थियो। त्यसपछि अहिले पछिल्लो समय दुईजना नेपाली तर साउदी अरेबियामा काम गरिरहेकोमा देखेको छ। उपचारको व्यवस्थापन नेपालभरिका मेचीदेखि महाकालीसम्मका 14वटा अस्पताललाई तोकेका छौँ र त्यहाँका चाहिँ छाला तथा यौन रोग विशेषज्ञलाई फोकल पर्सन तोकेका छौँ। त्यहाँ चाहिँ परीक्षण हुने, उपचार हुने र व्यवस्थापन हुने र परामर्श हुने काम चाहिँ सबै बनाले हुने गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा मंकीपक्स जोखिमसँग जुझ्न सजगता अपनाइएको जानकारी गराइरहेको छ। त्यसका लागि हवाई तथा जमिनका नाकाहरूमा स्वास्थ्यकर्मीले सचेतना फैलाउने र सतर्कता अपनाउने काम गरिरहेका छन्। मन्त्रालयका प्रवक्ता बुढाथोकीले रोगको शङ्का लागेमा वा शङ्कास्पद देशबाट आएकाहरूलाई 3 हप्ता क्वारेन्टाइनमा बसिदिन आग्रह गर्नुहुन्छ।
त्यहाँ बसेका हाम्रा त्यो स्वास्थ्य कर्मीहरूलाई त्यस सम्बन्धी सचेतना दिएका छौँ र त्यहाँ चाहिँ डिजिटल डिस्प्ले पनि राखेका छौँ, ब्रोसरहरू पनि राखेका छौँ र उहाँहरूले पनि स्क्रिनिङ गरिरहनु भएको छ। त्यसमा चाहिँ सबभन्दा चाहिँ शङ्कास्पद बिरामी हो, जसको चाहिँ व्यवहार शङ्कास्पद थियो, जो चाहिँ भन्नाले शङ्कास्पद देशबाट आएको व्यक्ति छ, ऊ चाहिँ भन्नाले कमसेकम नेपालभित्र छिरिसकेपछि 3 हप्ता क्वारेन्टाइनमा बसिदिनुपर्छ।
स्वास्थ्य मन्त्रालय र विज्ञहरूले संक्रमणबाट बच्न आग्रह गरिरहेको अवस्थामा आम नागरिक स्वयं आफैले सावधानी अपनाउन जरुरी छ। शङ्का लाग्ने बित्तिकै चिकित्सकको सम्पर्कमा रहने र नजिकको अस्पतालमा गएर देखाइहाल्न विज्ञहरूले सुझाव दिएका छन्। पछिल्लो समय मङ्कीपक्सका विषयमा विश्व स्वास्थ्य समुदायको विशेष ध्यान आकर्षित भएको देखिन्छ, जसले गर्दा यसको व्यापकता, जोखिम र रोकथाम तथा नियन्त्रणका उपायलाई लिएर विभिन्न अनुसन्धान र नीतिगत पहल पनि विश्वभर अघि बढिरहेका छन्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।